पोखरामा पनि अब जलनको युनिट नभएको होइन, वास्तवमा पोखरामा भएको जलन युनिट चाहिँ नेपालकै सबैभन्दा पुरानो हुनसक्छ। किन भन्दाखेरि पोखरामा पहिले धेरै विदेशीहरू आएर काम गर्नुहुन्थ्यो, प्लास्टिक सर्जनहरू। मलाई थाहा छ, मैले कतिपयलाई भेटेको पनि छु। यो आगलागीको कुरा कस्तो छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भन्दाखेरि 80% भन्दा बढी जलनका घटनाहरू रोकथाम गर्न सकिन्छ। अब हाम्रो नेपालको तथ्याङ्क हेर्ने हो भने 70% भन्दा बढी जलनका घटनाहरू हामीले जुन ठाउँलाई सबैभन्दा सुरक्षित भनेर मान्छौँ आफ्नो घरभित्रै हुने देखिएको छ। जबकि त्यस्तो घटना विकसित राष्ट्रहरूमा चाहिँ काम गर्दाखेरि अथवा सडक दुर्घटना हुँदाखेरि हुने गर्छ। घर चाहिँ अत्यन्त सुरक्षित मानिन्छ, तर नेपालमा चाहिँ 70% जलनका घटनाहरू घरभित्र र त्यो पनि अझ धेरै चाहिँ भान्साघरमा हुने देखिएको छ। अब यो किन महत्त्वपूर्ण छ भन्दाखेरि हामीले रोकथामको कुराहरू गर्दाखेरि यो तथ्याङ्क जान्नु जरुरी हुन्छ। त्यही अनुसार हामीले रोकथामको योजना नीतिहरू बनाउनु पर्ने हुन्छ। अब त्यो रोकथामको कुराहरू हामी गर्दाखेरि धेरै लामो हुनसक्छ। अब म चाहिँ प्राथमिक उपचारमा जान चाहन्छु। आगो लागिसकेपछि, आफ्नो जिउमा आगो लागिसकेपछि पहिलो गर्नुपर्ने भन्ने कुरा चाहिँ हामी आत्तिएर दौडिएर भाग्न हुँदैन। त्यसो गर्दाखेरि आगोको लप्का झन् तन्किन सक्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ टक्क रोकिनुपर्छ, भुइँमा लड्नुपर्छ अनि लडीबुडी गर्नुपर्छ। त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि स्टप ड्रप एन्ड रोल भन्छ। त्यो चाहिँ विकसित देशहरूमा चाहिँ ससाना बालबालिकाहरूलाई स्कुलबाटै सिकाइएको हुन्छ, जुन चाहिँ हामी कहाँ म आफैले पनि जलनको उपचार गर्नु अगाडिसम्म मलाई पनि थाहा थिएन। त्यस कारणले गर्दाखेरि त्यो कुरा एउटा पहिलो नम्बरमा हामीले चाहिँ आगो चाहिँ निभाउनुपर्छ। र दोस्रो नम्बरमा चाहिँ हामीसँग जिउमा भएको लुगा गहनाहरू सबै खोल्नुपर्छ। किन भन्दाखेरि त्यसमा चाहिँ तातोपना चाहिँ गुम्सिएको कारणले गर्दाखेरि घाउ चाहिँ अझै गहिरो हुनसक्छ। र त्यस पछाडि गर्ने भनेको चाहिँ आधा घन्टा चाहिँ पोलेको ठाउँमा पानी चाहिँ बगेको पानी खन्याउनुपर्छ। त्यसले गर्दाखेरि घाउ चिस्याउँछ र तातो चाहिँ भित्र जान दिँदैन र त्यसले गर्दाखेरि घाउ चाहिँ गहिरो हुन पाउँदैन। गहिरो नहुने बित्तिकै त्यो घाउलाई हामीले चाहिँ अपरेसन नगरिकन मलमपट्टि गरेर निको पार्न सक्छौँ। तर त्यो कुराहरू धेरै अवस्थामा भएको पाइँदैन। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू हामीले चाहिँ सबैसँग सेयर गरेर हामीले जनचेतना चाहिँ बाँड्नुपर्ने अवस्था छ। अब मेयरज्यूको अवस्थामा चाहिँ बरफ लगाइयो भन्ने जुन कुरा आयो, बरफ मात्रै होइन, कुनै पनि कुरा चाहिँ घाउ चिस्याउनु अगाडि लगाउनु चाहिँ हानिकारक हुन्छ। बरफले छिटो चिस्याउँछ भन्ने हामीलाई लाग्न सक्छ, तर के हुन्छ भन्दाखेरि जुन हाम्रो छालाका कोशिकाहरू जलनको कारणले घाइते भएको हुन्छन् तिनीहरूलाई बरफको चिसोले अझै पनि घाइते बनाएर त्यो चाहिँ मर्न सक्छ र जलनको घाउ चाहिँ गहिरो हुन्छ। जस्तो कि पर्वतारोहीहरू हिमालमा जाँदाखेरि हिउँले खाने भनेको त्यो पनि एक प्रकारको जलनको प्रकार नै हो। हाम्रो जुन सांस्कृतिक अतिक्रमण भनौँ या के भनौँ, सामाजिक सञ्जाल अथवा युट्युब, त्यहाँबाट हामी सिक्छौँ र त्यो सिकेको कुराहरू हामी चाहिँ नबुझिकन अनुकरण गर्छौँ। अब यसमा बेलुनमा चाहिँ सामान्यतया हामीले चाहिँ हेलियम भन्ने ग्यास चाहिँ राख्दाखेरि राम्रो हुन त वातावरणमा पाइने सामान्य यो ग्यासको मिक्सर हावा नै भर्दाखेरि पनि राम्रो, तर अब हावा चाहिँ अलिकता गह्रौँ हुने कारणले माथि उठ्दैन भन्ने हिसाबले हेलियम राख्नुपर्ने हो। तर हेलियमको उत्पादन खर्च चाहिँ अलिकति बढी हुने कारणले गर्दाखेरि हाइड्रोजन भर्ने चलन आएको रहेछ। हाइड्रोजन भनेको अत्यन्तै प्रज्वलनशील पदार्थ हो, त्यस कारणले गर्दा त्यसको नजिकै तातो जान साथै त्यो फुट्न जान्छ र त्यसले गर्दाखेरि कहिलेकाहीँ दुःखद घटनाहरू पनि हुनसक्छ, भएको त्यही नै हो। त्यसमा चाहिँ हामी अलिक सतर्क नै हुनुपर्छ र नीति निर्माणको तहमा पनि हामीले चाहिँ हेलियमलाई चाहिँ हामीले अलिकता प्रतिबन्धित गर्नुपर्ने अवस्था म देख्छु।
कहाँ कहाँ के के सेवा छ र भएको सेवा चाहिँ कुन घनत्वको अपुरो छ, अनि त्यस पछाडि उज्जवल सरसँग आउँछु म।
अब सेवा सम्पन्न नै त नभनौँ, अब अहिले बाध्यात्मक अवस्था छ। धेरै ठाउँमा चाहिँ जलनको उपचारको सुविधा छैन। त्यस कारणले गर्दाखेरि हामीले नेपालभरिबाटै हरेक वर्ष 700 भन्दा बढी बिरामीहरू भर्ना हुन आउनुहुन्छ। त्यो एउटा बाध्यात्मक अवस्था हो र हाम्रो अस्पतालको सुविधा सुधार गर्ने हाम्रो योजना पनि छ। 70 शय्याको अत्याधुनिक नेपाल जलन उपचार केन्द्र भनेर हामीले 2 वर्षभित्रमा बनाउने जमर्को गरेका छौँ। र त्यो बाहेक चाहिँ अब जलन उपचारको उपलब्धताको कुरा गर्दाखेरि पोखरामा पनि अब जलनको युनिट नभएको होइन, वास्तवमा पोखरामा भएको जलन युनिट चाहिँ नेपालकै सबैभन्दा पुरानो हुनसक्छ।
किन भन्दाखेरि पोखरामा पहिले धेरै विदेशीहरू आएर काम गर्नुहुन्थ्यो, प्लास्टिक सर्जनहरू। मलाई थाहा छ, मैले कतिपयलाई भेटेको पनि छु र पोखराको जलन युनिटमा म एक दुई पटक गएको पनि छु। तर के भयो भन्दाखेरि विदेशीहरू आउँदाखेरि सेवाको निरन्तरता चाहिँ भएन। र नेपाली प्लास्टिक सर्जनहरू पनि एकजना पहिले आउनुभएको थियो, प्राध्यापक केडी जोशी, नेपालको पायोनियर प्लास्टिक सर्जन हुनुहुन्छ, जसले चाहिँ वीर अस्पतालमा जलन युनिट खडा गर्नुभयो। उहाँ पनि आउनुभएको थियो, तर उहाँ चाहिँ जनरल सर्जनको रूपमा आउनुभएको थियो। उहाँले खासै त्यस्तो जलनको उसमा केही गर्नु भएन। विशेष त चाहिँ विदेशी सर्जनहरूबाट पोखरामा जलन उपचारको एउटा युनिट चाहिँ खडा भएर उपचार चाहिँ भएको थियो। अहिले प्लास्टिक सर्जन पनि आउनुभएको छ र मेयरजीले पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पुरा गर्नलाई चाहिँ गाह्रो छैन। अब काठमाडौँको कुरा गर्नुहुन्छ भने कीर्तिपुर अस्पताल बाहेक कीर्तिपुर अस्पतालमा अहिले हामीसँग 35वटा जलनको लागि शय्या उपलब्ध छन्। त्योमध्ये 27वटा जनरल वार्ड अनि 8वटा चाहिँ बर्न आइसियु र त्यसै गरेर 5वटा जनरल आइसियुमा पनि हामी बिरामी राख्न सक्छौँ। अस्ति मेयरजीलाई त्यतै लगेर राख्नु परेको थियो। र 2वटा अपरेसन थिएटरमा हामी 6 दिन नै शल्यक्रियाहरू गरिरहेका हुन्छौँ। जलनको लागि 2वटा शल्यक्रिया कक्ष 6 दिन नै सुचारू छ। त्यो बाहेक चाहिँ त्रिवि शिक्षण अस्पतालमा पहिले 9 शय्या भएकोमा अहिले घटाएर 5 शय्या बनाइएको छ। कान्ति बाल अस्पतालमा 22 शय्याको बालबच्चाको लागि जलनको उपचार सुविधा छ। त्यसै गरेर वीर अस्पतालमा नयाँ पहिलेको चाहिँ भूकम्पले क्षति भएर अहिले नयाँ जलन उपचारको सुविधा सुरु भएको छ भने सुषमा कोइराला अस्पतालले पनि जलनको उपचार सुरु गरेको लगभग 27-28 वर्ष भयो। र त्यसै गरेर पाटन अस्पतालमा पनि 5 शय्याको जलन उपचार भइरहेको छ। र मोफसलमा कुरा गर्दाखेरि पोखरामा जुन पहिले सुरु भयो, त्यसै गरेर तानसेनमा चाहिँ मिसन अस्पतालमा पनि केही रूपमा चाहिँ जलनको उपचार सुरु भएको थियो। र हाल पछि चाहिँ सरकारी अस्पतालहरूमा नेपालगञ्जमा भेरी अञ्चल अस्पतालमा, त्यसै गरेर जनकपुरमा चाहिँ जनकपुर अञ्चल अस्पतालमा केही मात्रामा उपचार हुने भए पनि प्रशिक्षित विशेषज्ञहरू नभएको कारणले गर्दाखेरि त्यहाँको सेवाहरू त्यति भरपर्दा चाहिँ छैनन् र सबै बिरामीहरू काठमाडौँ आउनुपर्ने बाध्यता छ। जलनको उपचार सबैलाई सुलभ हुनुपर्छ भन्ने कुरामा त हामी सबै सर्वसम्मतै छौँ। तर यसको अर्थ यो होइन कि सबै ठाउँमा जलनको उपचारको लागि सुविधा हुन सक्छ भन्ने सम्भावना चाहिँ छैन। किन भन्दाखेरि हाम्रो जस्तो स्रोत साधनले सीमित देशहरूमा जलनको लागि जुन खालको मानव संसाधन र यो मानव संसाधन लगायत भौतिक संरचना विभिन्न कुराहरू जुन चाहिन्छ त्यो चाहिँ अत्यन्तै धेरै छ। कुनै पनि अस्पतालमा दुई चारवटा शय्या राख्दैमा जलन उपचार हुन सक्दैन, त्यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। त्यसको लागि ठुलै टोली चाहिँ हामीले बनाउनुपर्छ। त्यसमा चिकित्सकदेखि लिएर नर्सहरूदेखि लिएर फिजियोथेरापिस्टदेखि लिएर हाम्रो पोषणविदहरू, मनोविदहरू, थुप्रै खालको संरचना मानव संसाधन चाहिन्छ र स्रोत साधन पनि धेरै नै चाहिन्छ। जलनको एउटा बिरामीलाई उपचार गर्नलाई जुन खालको स्रोत साधन चाहिन्छ त्यो सायदै कुनै रोगमा चाहिँ त्यस्तो छैन होला। किन भन्दाखेरि उहाँहरूलाई लामो समय अस्पताल राख्नुपर्ने हुन्छ, थुप्रै अपरेसनहरू गर्नुपर्ने हुन्छ, थुप्रै सामानहरू खर्च हुन्छ र त्यसको चाहिँ विरोधाभासपूर्ण अवस्था के छ भन्दाखेरि प्राय जलनका बिरामीहरू फेरि गरिब हुन्छ, जसले तिर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सोचेको परिकल्पना कस्तो छ भन्दाखेरि कुनै पनि बिरामी, कुनै पनि मान्छेलाई जलन भयो भने कम्तीमा 2 घन्टाभित्रको दूरीमा एउटा उहाँहरूको प्रारम्भिक जलन उपचार हुनु पर्यो। त्यो भनेको आगो निभाउने, घाउ सेलाउने र सुरुको 24 घन्टामा चाहिने पुनर्जलीय उपचार दिन सक्ने अवस्था हुनु पर्यो। त्यो गर्नलाई हामीलाई नयाँ संरचना चाहिँदैन। अहिले भएकै हेल्थ पोस्ट, हेल्थ सेन्टर, जिल्ला अस्पतालहरूमा त्यो गर्न सकिन्छ र त्यसको लागि धेरै तालिम पनि चाहिँदैन। एक दिनको अभिमुखीकरण तालिम गर्न सकिन्छ। त्यस्तो 90वटा केन्द्रहरू भयो भने नेपालभरि सबै मान्छेले 2 घन्टाभित्रमा प्राथमिक उपचार पाउनुहुन्छ र त्यस पछाडिको 24 घन्टाको उपचार पछाडि 20% सम्मका जलनका घटनाहरू प्रादेशिक अस्पतालहरूमा यो शल्यक्रियासहित उपलब्ध बनाउन सकिन्छ र त्योभन्दा जटिल खालका घटनाहरू चाहिँ केन्द्रमा, राष्ट्रिय जलन उपचार केन्द्रमा गर्न सकियो भने हामीले जसरी चन्द्र भण्डारीलाई बाहिर पठाउनु पर्यो त्यो अवस्था चाहिँ आउँदैन र सबैले नेपालमै उपचार पाउन सक्छन् र हामीले चाहिँ नेपालमा मात्रै होइन, इन्डियाबाट पनि बिरामीहरू पाउन सक्छौँ।